नमस्कार, तपाईँ यति बेला उजेली मिडिया हेरिरहनु भएको छ र पल पलका खबर प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आज म अलि विशेष कुरा गर्दैछु। पछिल्लो समयमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको गौरीटार आइसोलेसनमा रहेका कोरोना संक्रमितलाई दिउँसो 2 बजेसम्म खाजा र खानेकुरा नदिएपछि कोरोना संक्रमण भएकाहरू आक्रोशित भएका छन् र रङ्गशालाको बोइज होस्टेलको रूपमा रहेको स्थानलाई कोरोना संक्रमण भएकाहरूलाई राख्न आज पहिलोचोटि आइसोलेसनको रूपमा सञ्चालन गरिएको हो र भौतिक रूपमा राम्रो व्यवस्थापन भए तापनि खानपिनमा समस्या रहेको र आइसोलेसनमा रहेका एकजना कोरोना संक्रमितका भनाइअनुसार बिहानदेखि पानी खाएर बसिरहेको अवस्था छ। सोधपुछ गर्दा एकछिनमा आउँछ भनेर टार्ने गरेको संक्रमितले बताएका थिए र 2 बजेपछि दुईवटा जेरी र एउटा फुलौरा दिएर टारेको पनि संक्रमितले बताएका छन् र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल अन्तर्गत रहेको आइसोलेसनले लापरवाही गरेको भनेर चर्को आलोचना भइरहेको छ। आइसोलेसनका व्यवस्थापन हेरिरहेका हेटौँडा अस्पताल विकास समितिका अध्यक्ष प्रकाश पौडेलले भान्से नभएर केही समस्या भएको बताउनुभयो र उहाँले सकेसम्म काम गरिरहेको दावी समेत गर्दै आइसोलेसनका लागि भान्सा र जनशक्ति नभएको तर व्यवस्थापन गर्ने बताउनु भएको छ। कोरोना संक्रमित लगातार थपिँदै गएपछि गौरीटारमा रहेको केन्द्रीय खेलकुद प्रतिष्ठान रङ्गशालामा रहेको बोइज होस्टललाई कोरोना आइसोलेसन वार्ड बनाइएको छ। 30वटा रुम भएको होस्टलको अधिकांश रुममा 2वटा बेड राखेर संक्रमितको उपचार गर्न सकिने र केही रुममा आइसियु र भेन्टिलेटर सहितको व्यवस्था गर्न सकिने भएको कारण पनि उक्त भवन प्रयोग गर्न लागि छ। र पछिल्लो समय सबैभन्दा चर्चामा रहेको भनेको त्यहाँ रहेका संक्रमितले सबैभन्दा पोसिलो खानेकुरा खानुपर्ने समयमा खानेकुरा खान पाएनन्, यो महत्त्वपूर्ण कुरा हो। यसै सम्बन्धमा कुराकानी गर्न को लागि सहकर्मी कृष्ण उदास खनालले आइसोलेसन वार्ड जुन स्थापना गरिएको छ त्यो आइसोलेसन वार्डका इन्चार्ज रहनु भएको छ डाक्टर सागर, उहाँसँग कुराकानी गर्नुभएको छ। यो कुराकानी पहिले तपाईँको लागि।
यो एकदम छोटो समय अवधिमा धेरै नै कठिनाइ भोगेर हामीले चाहिँ अहिलेसम्म यति गरिरहेका छौँ। एकदमै छोटो समय अवधि, अस्ति 3 दिन अगाडि यो निर्णय गरेर गौरीटारमा नि सार्ने राख्ने पुगेन। अब हेटौँडा चाहिँ अलिकति धेरै नै देखिने जस्तो देखियो भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। 3 दिनको अवधिमा 120 बेड चाहिँ हामीले तयार पार्यौँ, तर यसमा चाहिँ धेरै नै मिहिनेत रात दिन गरिएको छ। अब त्यो पनि अझै पुरै पूर्ण रूपमा सञ्चालनमा ल्यायौँ 3 दिनमा, तर अलिकति अझै हामी खानाहरूको व्यवस्था गर्नलाई चाहिँ कर्रामा पनि सञ्चालन थियो नि त, कर्रामा नि त्यो चाहिँ अब यता सार्न पर्ने हुनाले अलिक मिलेन। बिहान चाहिँ एकदम हामीलाई गाह्रो पनि भएको थियो, उतैबाट खाना ट्रान्सपोर्ट गर्नुपर्ने त्यस्ता समस्याहरू आयो होइन।
अब यो डाक्टर साहब खानाकै कुरा जोड्नुभयो यहाँले।
अहिले चाहिँ त्यसलाई चाहिँ पूर्णता दिन खोजिरहेका छौँ। अब लगभग हाम्रो प्रिपेरेसन चाहिँ धेरै नै कठिनाइको बावजुद पनि कम्प्लिट भएको छ बल्ल।
डाक्टर साहब अघि यहाँले खानाकै प्रसङ्ग जोड्नुभयो, केही समय अगाडि त्यहाँका सङ्क्रमितहरूले समयमै खान पाइएन भन्ने खालको गुनासो पनि आएको थियो। भएको चाहिँ के हो खानाको विषयमा?
नै एकदमै त्यो चाहिँ एकदम कस्तो गलत, उहाँले आफै पछाडि रियलाइज त गर्नुभयो, भन्नु पनि भयो मलाई ए डाक्टर साहब यस्तो भएछ, मैले त सरी भन्ने त्यो कुरा त गर्नुभयो। तर कस्तो हो भने मेन चाहिँ हामीले जस्तै खाना चाहिँ ल्यायौँ, अनि खाना ल्याएपछि गाडीबाट कर्राबाट ल्याउँदाखेरि दाल र दुईवटा दाल चाहिँ दुईवटा तरकारी चाहिँ पोखिए रहेछ। दाल र तरकारी पोखिएपछि यहाँ आएपछि खानाहरू डिस्ट्रिब्युट भएछ। उहाँहरू दुईजना चाहिँ माथि नै बसिरहनु भएछ, बोलाउँदा आइपुग्नु भएको रहेछ तल। अनि लास्टमा आउँदाखेरि चाहिँ दालहरू सकिएको कारणले त फेरि पठाउनु पऱ्यो लिन। अनि त्यो लिन पठाउँदा चाहिँ उहाँहरूलाई चाहिँ किनभने 12 बजी 12:30 बजिसकेको थियो नि त, अनि त्यस कारण चाहिँ हामीले खान पाएनौँ भन्ने जस्तो कुरा आयो मलाई। अनि त्यसपछि उहाँले कसैलाई फोन पनि गर्नु भएन, फेरि सोध हुनुहुँदो रहेछ, केही भन्नु भएन छ, सिधै पत्रिकामा त्यसरी गर्नुभएछ। अनि पछाडि सरहरू आएर यस्तो यस्तो हो भन्दा पछाडि त अनि त्यसपछि मैले खाजाहरू पनि ल्याइदिइहालेँ। त्यसपछि म बाहिर मिटिङमा थिएँ, मिटिङबाट तुरुन्तै आएर बिहानेरी आएर जे त्यहाँ मिटिङबाट हुन्छ त्यो आउँदाखेरि जेरीहरू मिल्यो, त्यो जेरीहरू र ड्यु जेरी अनि त्यो ऊहरू के त्यो ल्याएर दिएँ मैले। अनि दिने बित्तिकै 5 मिनटमा खाना पनि आयो, अनि खाना पनि खानुभयो, खुसी पनि हुनुभयो। पछाडि मैले त यस्तो यस्तो भएको थियो, तपाईँले राख्नु भएको छ भनेको अनि भन्दै हुनुहुन्थ्यो ठिकै छ, त्यो त अब यस्तो गर्दै जाँदा हामी पनि एकदम नै 3 दिनमा अब 120 बेड हामीले कसरी गऱ्यौँ त्यो अब हामीलाई नै थाहा छ होइन, त्यसलाई चाहिँ अब त्यसरी कन्सिडर गर्नु पर्ला।
डाक्टर साहब अब खानाको कुरा यहाँले जोडिहाल्नुभयो, खास गरी कर्राबाट नै लगेर अहिले चाहिँ गौरीटारको आइसोलेसनमा रहेका सङ्क्रमितहरूलाई खाना खुवाउनु पर्ने अवस्था हो, त्यहीँनिर यहाँले भान्सा पाउनु भएको छैन?
होइन, अहिले चाहिँ हामीले चाहिँ आज अहिले त्यही दिउँसभरि त्यही गरेर अहिले चाहिँ यहीँ दिदीहरूले तरकारी बनाउँदै हुनुहुन्छ, खाना यहीँ बनाउँदै हुनुहुन्छ।
अब चाहिँ भनेको आजबाट बेलुकाबाट चाहिँ सङ्क्रमितहरू त्यहाँ जति हुनुहुन्छ उहाँहरूलाई त्यहीँबाट बनाएर खुवाउनुहुन्छ त्यसो भए?
हजुर, खाना चाहिँ यहीँ हुन्छ। अब चाहिँ
अब अहिले आज कतिजना सङ्क्रमितहरू राख्नु भएको छ त्यो आइसोलेसनमा?
हामीले अहिले 26 जना हुनुहुन्छ अहिले चाहिँ अझै, तर कर्राबाट सङ्क्रमितहरू ल्याउने क्रम जारी नै छ अझै।
अब अहिले चाहिँ क्षमता 120 यहाँले भन्नुभएको छ, 120 जना राख्न सक्ने क्षमता छ अहिले?
होइन, 120 नै राख्न सक्ने क्षमता छ, तर हामीले चाहिँ सकेसम्म 100 भन्दा चाहिँ नराख्ने नै किन प्लान बनाएको छौँ भन्दा त्यो प्यासेज जुन अलिअलि प्यासेजहरू पछाडि हामीले चाहिँ बेडहरू चाहिँ 120 किन राखेको भन्दा पछाडि गएर बेडहरू थप्न जनशक्तिहरू चाहिँ अभाव हुनसक्छ, माथि जान पिपीहरू अभाव भएको कारणले अहिले चाहिँ बेडहरू मात्र राखेको अवस्था छ होइन। अनि तपाईँको त्यो यदि आवश्यक परेको खण्डमा अहिले नै 120 जना आयो भने पनि राख्न चाहिँ मिल्यो।
नमस्कार, तपाईँ यति बेला उजेली मिडिया हेरिरहनु भएको छ र पल पलका खबर प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आज म अलि विशेष कुरा गर्दैछु। पछिल्लो समयमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको गौरीटार आइसोलेसनमा रहेका कोरोना संक्रमितलाई दिउँसो 2 बजेसम्म खाजा र खानेकुरा नदिएपछि कोरोना संक्रमण भएकाहरू आक्रोशित भएका छन् र रङ्गशालाको बोइज होस्टेलको रूपमा रहेको स्थानलाई कोरोना संक्रमण भएकाहरूलाई राख्न आज पहिलोचोटि आइसोलेसनको रूपमा सञ्चालन गरिएको हो र भौतिक रूपमा राम्रो व्यवस्थापन भए तापनि खानपिनमा समस्या रहेको र आइसोलेसनमा रहेका एकजना कोरोना संक्रमितका भनाइअनुसार बिहानदेखि पानी खाएर बसिरहेको अवस्था छ। सोधपुछ गर्दा एकछिनमा आउँछ भनेर टार्ने गरेको संक्रमितले बताएका थिए र 2 बजेपछि दुईवटा जेरी र एउटा फुलौरा दिएर टारेको पनि संक्रमितले बताएका छन् र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल अन्तर्गत रहेको आइसोलेसनले लापरवाही गरेको भनेर चर्को आलोचना भइरहेको छ। आइसोलेसनका व्यवस्थापन हेरिरहेका हेटौँडा अस्पताल विकास समितिका अध्यक्ष प्रकाश पौडेलले भान्से नभएर केही समस्या भएको बताउनुभयो र उहाँले सकेसम्म काम गरिरहेको दाबी समेत गर्दै आइसोलेसनका लागि भान्सा र जनशक्ति नभएको तर व्यवस्थापन गर्ने बताउनु भएको छ। कोरोना संक्रमित लगातार थपिँदै गएपछि गौरीटारमा रहेको केन्द्रीय खेलकुद प्रतिष्ठान रङ्गशालामा रहेको बोइज होस्टललाई कोरोना आइसोलेसन वार्ड बनाइएको छ। 30वटा रुम भएको होस्टलको अधिकांश रुममा 2वटा बेड राखेर संक्रमितको उपचार गर्न सकिने र केही रुममा आइसियु र भेन्टिलेटर सहितको व्यवस्था गर्न सकिने भएको कारण पनि उक्त भवन प्रयोग गर्न लागि छ। र पछिल्लो समय सबैभन्दा चर्चामा रहेको भनेको त्यहाँ रहेका संक्रमितले सबैभन्दा पोसिलो खानेकुरा खानुपर्ने समयमा खानेकुरा खान पाएनन्, यो महत्त्वपूर्ण कुरा हो। यसै सम्बन्धमा कुराकानी गर्नको लागि सहकर्मी कृष्ण उदास खनालले आइसोलेसन वार्ड जुन स्थापना गरिएको छ त्यो आइसोलेसन वार्डका इन्चार्ज रहनु भएको छ डाक्टर सागर, उहाँसँग कुराकानी गर्नुभएको छ। यो कुराकानी पहिले तपाईँको लागि।
यो एकदम छोटो समय अवधिमा धेरै नै कठिनाइ भोगेर हामीले चाहिँ अहिलेसम्म यति गरिराखेका छौँ। एकदमै छोटो समय अवधि, अस्ति 3 दिन अगाडि यो निर्णय गरेर गौरीटारमा नि सार्ने राख्ने पुगेन। अब हेटौँडा चाहिँ अलिकति धेरै नै देखिने जस्तो देखियो भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। 3 दिनको अवधिमा 120 बेड चाहिँ हामीले तयार पार्यौँ, तर यसमा चाहिँ धेरै नै मिहिनेत रात दिन गरिएको छ। अब त्यो पनि अझै पुरै पूर्ण रूपमा सञ्चालनमा ल्यायौँ 3 दिनमा, तर अलिकति अझै हामी खानाहरूको व्यवस्था गर्नलाई चाहिँ कर्रामा पनि सञ्चालन थियो नि त, कर्रामा नि त्यो चाहिँ अब यता सार्न पर्ने हुनाले अलिक मिलेन। बिहान चाहिँ एकदम हामीलाई गाह्रो पनि भएको थियो, उतैबाट खाना ट्रान्सपोर्ट गर्नुपर्ने त्यस्ता समस्याहरू आयो होइन।
अब यो डाक्टर साहब खानाकै कुरा जोड्नुभयो यहाँले,
अहिले चाहिँ त्यसलाई चाहिँ पूर्णता दिन खोजिरहेका छौँ। अब लगभग हाम्रो प्रिपेरेसन चाहिँ धेरै नै कठिनाइको बावजुद पनि कम्प्लिट भएको छ बल्ल।
डाक्टर साहब अघि यहाँले खानाकै प्रसङ्ग जोड्नुभयो, केही समय अगाडि त्यहाँका सङ्क्रमितहरूले समयमै खान पाइएन भन्ने खालको गुनासो पनि आएको थियो, भएको चाहिँ के हो खानाको विषयमा?
नै एकदमै त्यो चाहिँ एकदम कस्तो गलत, उहाँले आफै पछाडि रियलाइज त गर्नुभयो, भन्नु पनि भयो मलाई ए डाक्टर साहब यस्तो भएछ, मैले त सरी भन्ने त्यो कुरा त गर्नुभयो। तर कस्तो हो भने मेन चाहिँ हामीले जस्तै खाना चाहिँ ल्यायौँ, अनि खाना ल्याएपछि गाडीबाट कर्राबाट ल्याउँदाखेरि दाल र दुईवटा दाल चाहिँ दुईवटा तरकारी चाहिँ पोखिए रहेछ। त्यो दाल र तरकारी पोखिएपछि यहाँ आएपछि खानाहरू डिस्ट्रिब्युट भएछ, उहाँहरू दुईजना चाहिँ माथि नै बसिरहनु भएछ, बोलाउँदा आइपुग्नु भएको रहेछ तल। अनि लास्टमा आउँदाखेरि चाहिँ दालहरू सकिएको कारणले त फेरि फेरि पठाउनु पऱ्यो लिन। अनि त्यो लिन पठाउँदा चाहिँ उहाँहरूलाई चाहिँ किनभने 12 बजी 12:30 बजिसकेको थियो नि त, अनि त्यस कारण चाहिँ हामीले खान पाएनौँ भन्ने जस्तो कुरा आयो मलाई। अनि त्यसपछि उहाँले कसैलाई फोन पनि गर्नु भएन, फेरि सोझो हुनुहुँदो रहेछ, केही भन्नु भएन छ, सिधै पत्रिकामा त्यसरी गर्नुभएछ। अनि पछाडि सरहरू आएर यस्तो यस्तो हो भन्नु पछाडि त अनि त्यसपछि मैले खाजाहरू पनि ल्याइदिइहालेँ। त्यसपछि म बाहिर मिटिङमा थिएँ, मिटिङबाट तुरुन्तै आएर बिहानेरी आएर जे त्यहाँ मिटिङबाट हुन्छ त्यो आउँदाखेरि जेरीहरू मिल्यो, त्यो जेरीहरू र ड्यु जेरी अनि त्यो उयोहरू के त्यो ल्याएर दिएँ मैले। अनि दिने बित्तिकै 5 मिनटमा खाना पनि आयो, अनि खाना पनि खानुभयो, खुसी पनि हुनुभयो। पछाडि मैले त यस्तो यस्तो भएको थियो, तपाईँले राख्नु भएछ भनेको अनि भन्दै हुनुहुन्थ्यो ठिकै छ। त्यो त अब यस्तो गर्दै जाँदा हामी पनि एकदम नै 3 दिनमा अब 120 बेड हामीले कसरी गऱ्यौँ त्यो अब हामीलाई नै थाहा छ होइन। त्यसलाई चाहिँ अब त्यसरी कन्सिडर गर्नु पर्ला।
डाक्टर साहब, अब खानाको कुरा यहाँले जोडिहाल्नुभयो, खास गरी कर्राबाट नै लगेर अहिले चाहिँ गौरीटारको आइसोलेसनमा रहेका सङ्क्रमितहरूलाई खाना खुवाउनु पर्ने अवस्था हो, त्यहीँनिर यहाँले भान्सा पाउनु भएको छैन?
होइन, अहिले चाहिँ हामीले चाहिँ आज अहिले त्यही दिउँसभरि त्यही गरेर अहिले चाहिँ यहीँ दिदीहरूले तरकारी बनाउँदै हुनुहुन्छ, खाना यहीँ बनाउँदै हुनुहुन्छ।
अब चाहिँ भनेको आजबाट बेलुकाबाट चाहिँ सङ्क्रमितहरू त्यहाँ जति हुनुहुन्छ उहाँहरूलाई त्यहीँबाट बनाएर खुवाउनुहुन्छ त्यसो भए।
हजुर, खाना चाहिँ यहीँ हुन्छ। अब चाहिँ
अब अहिले आज कतिजना सङ्क्रमितहरू राख्नु भएको छ त्यो आइसोलेसनमा?
हामीले अहिले 26 जना हुनुहुन्छ अहिले चाहिँ अझै, तर कर्राबाट सङ्क्रमितहरू ल्याउने क्रम जारी नै छ अझै।
अब अहिले चाहिँ क्षमता 120 यहाँले भन्नुभएको छ, 120 जना राख्न सक्ने क्षमता छ अहिले?
होइन, 120 नै राख्न सक्ने क्षमता छ, तर हामीले चाहिँ सकेसम्म 100 भन्दा चाहिँ नराख्ने नै किन प्लान बनाएको छौँ भन्दा त्यो प्यासेज जुन अलिअलि प्यासेजहरू पछाडि हामीले चाहिँ बेडहरू चाहिँ 120 किन राखेको भन्दा पछाडि गएर बेडहरू थप्न जनशक्तिहरू चाहिँ अभाव हुनसक्छ, माथि जान पिपीहरू अभाव भएको कारणले अहिले चाहिँ बेडहरू मात्र राखेको अवस्था छ होइन। अनि तपाईँको त्यो यदि आवश्यक परेको खण्डमा अहिले नै 120 जना आयो भने पनि राख्न चाहिँ मिल्यो।